Welcome to my video, my dear friends. र यो घुँडामा डिस्टेन्स कम भएको छ, यहाँनिर दुखेको छ, एकदम खिएको छ। अब यो ओइल, यो जडीबुटीको तेल यहाँनिर हामीले यसरी लगाउने है। यहाँनिर कुरुल कुरुल गरेर
त्यहाँ पनि गर्छु, त तिघ्रामा पनि गर्छु।
यसलाई सुईहरू यताउता केही लाउने होइन, पुरै सेकताप र मालिसले पनि निको हुन्छ क्या। यहाँनिर हात राख्ने, यहाँ क्लोज गर्नुहोस् त। यहाँ यहाँनिर एउटा हड्डी छ, यहाँ छ हड्डी। यहाँनिर चाहिँ बिरामीले सहने किसिमले हल्का मसाज गर्ने यो चारैतिर। किन यो तेल एब्जर्ब हुन्छ, यो तेल सोस्ने काम हुन्छ। अनि यहाँनिर चिप्लोपनालाई, अनि सबैभन्दा ठुलो कुरा चाहिँ ब्लड सर्कुलेसन हुन्छ क्या। हाम्रो शरीरमा रोग लाग्ने भनेकै ब्लड सर्कुलेसन नभएर हो। ब्लड सर्कुलेसन यहाँनिर फोकस गर्नु आउनु हो, यहाँ ए हो, यहाँनिर हो, यो दुख्छ यसरी लगाउने। मैले मसाजको माध्यमबाट थुप्रै नसा सम्बन्धी रोग निको पारेको छु। ल स्वागत छ हजुर, ल बस्नुहोस् नानु।
के छ?
एकदम ठिक छ नानी। ल हेर्नु है, यस्तो किसिमले 2 मिनट बस्नु। ल हेर्नु, हेर्नु है, यसरी यो नसाहरूलाई रेगुलर मालिस गर्ने। यो पुरै गिर्खाहरू छ, यो पुरै नसा। ल हेर्नुहोस्, यसरी नठगिकन एकदम राम्रोसँग मालिस गर्नुपर्छ। दिदी त्यो खाटको पिठ समात्नुहोस् त, पिठ समात्नु, खाटको पिठ हो। अब हामीले उहाँलाई चाहिँ उहाँको खुट्टालाई अलिकति तान्नुपर्छ। यो तानेपछि के हुन्छ भने, यो झाडनले मैले किन समातेको भने यहाँ तेल छ, लर्किन्छ। अब यहाँबाट लुलो छाउनुहोस्। 1 2 3 4 6 7 8 9 10 यसरी। अब यो हातलाई यो ग्यापमा राख्ने, त्यसपछि गएर यहाँबाट फेरि यस्तो गरेर लुलो छाउनु, नडराउनु है। 1 2 3 4 5, ल हेर्नुहोस्, ल अहिले छोयो दिदी, अहिले हेर्नुहोस् त छोयो। ल हेर्नुहोस्, अहिले छोयो, अघि नै छोड्न गाह्रो थियो, अहिले छोयो, उहाँको हिप छोयो, अहिले छोयो, अघि नै छोएको थिएन। ल हेर्नुहोस्, विदिन 5 मिनट्स यति राम्रो रिजल्ट। दिदी अघि नै अलि हल्का भएको छ, ल फेरि म ठिक गरिदिन्छु। ल यहाँनिर हेर्नु है, ल खाट समात्नु, 1 2 3 बस। ल अब यो घुँडाको अवस्था हेर्नुहोस्, तपाईँ आफै हेर्नुहोस्। लु लु तपाईँ आफै लानुहोस्। ल अघि र अहिले कस्तो छ? ल ल कुछ आराम भयो? दिदीको फेस देखाउनुहोस् क्लोजमा। दिदी कस्तो भयो भन्नुहोस् त? भयो? अघि र अहिले कतिको फरक भयो? ल फेरि यो हात देखाउनुहोस्, यो खुट्टा देखाउनु। ल ल मजाले हिपमा ड्याम ड्याम हान्नुहोस् त, हो बुडुङ्ग हान्नुहोस्, हो फेरि, हो स्याबास, फेरि हान्नुहोस्। ल हेर्नुहोस्, ल ल कतिको निको भयो भन्नुहोस् त? आराम भयो? ल हो, यदि तपाईँहरू पनि यो घुँडा दुख्ने, खुट्टा फोल्ड नहुने, घुँडा दुख्ने, चर्क चर्क आवाज आउने यस्तो छ भने तुरन्त छिटोभन्दा छिटो भुपु सैनिक क्लिनिकमा आउनुहोस्। त्यसमा उपाय के खाने, कसरी गर्ने सबै विधि, मेरो 20-22 वर्षको अनुभव, त्यो सबै म तपाईँलाई ज्ञान दिन्छु। आउनुहोस् है। अब अर्को खुट्टा।
हो, यो आँखा पनि दुखेको क्या।
र आँखालाई पनि म ठिक गर्छु, आउनुहोस् है त।
यो भिडियो हाम्रो सरलाई मेरो मोबाइलमा पठाउनु।
यहाँ देखाउनु, यहाँ यहाँ। ल हेर्नुहोस्, यसरी मेहनत गर्नुपर्छ।
आया,
ल अर्को दिदी यतापट्टि उतापट्टि मुख गर्नु न, फेस एक्सप्रेसन, फेस एक्सप्रेसन पुरा क्लोजमा, क्लोजअपमा एकदम। ल कति दुखेछ? दुखेछ? पुरै नसा दुखेछ होइन? अब तपाईँको यो म सब ठिक गरिदिन्छु। ल यहाँ देखाउनु, यहाँनिर यस्तो किसिमले ल हेर्नुहोस्, यहाँ माछालाई मालिस गरेर कि माछा पक्नु भन्नु कहाँ भयो भन्नुहुन्छ। ल हेर्नुहोस्, यो हात यहाँ राख्ने, यहाँनिर पुरै नसा नसालाई यसरी मसाज गर्ने, यहाँनिर यसरी मसाज गर्ने। ल हेर्नुहोस्, एक कटौरी तेल खाइदिन्छ। ल हेर्नुहोस्, ल हो यो पुरै नसा नसा पहिलाएर एक एक नसाको ट्रिटमेन्ट गर्नुपर्छ र हामीले गर्छौँ पनि होइन। तपाईँहरूले चाहिँ आउनुहोस्, पहिला आउनुहोस्, सेवा लिनुहोस्, त्यसपछि कमेन्ट गर्नु होला के है। नराम्रो कमेन्ट गर्नुको लागि अथवा राम्रो कमेन्ट गर्नुको लागि पहिला तपाईँले हामीलाई हाम्रो सेवा लिनुपर्छ। सेवा नलिकन तपाईँहरूलाई थाहा हुँदैन। अब यसको पनि सेम यही हो, ट्याक्क यहाँ हात राख्ने, 1 2 3, टक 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 टक, तिनवटा टक। अब खाट समात्नुहोस्। अब यो फेरि यो 1 2 3 4 5 6 7 8 9 टक टक टक। अब तपाईँ उत्तानो सुत्नु पज
यो के खुन नखेलेर त होला नि, यहाँ सबै रातो रातो।
उत्तानो सुत्ने क्या जाउँ। यो जडीबुटीको तेल ट्याक्क यहाँ लिने, यसलाई ट्याक्क यहाँनिर लिने। अब यसलाई चाहिँ अब घुँडाको मसाज यसरी गर्ने, कन्जुसी नगर्ने है तेल लगाउनुमा है। यसरी 1 2 3 4 5 6 7 8 9 10, यो पुरा नसा, पुरै नसा हो यहाँ। 1 2 3 4 हो यो नसा, यो नसा पुरै यो नसाहरूलाई खोल्नु पर्यो होइन। 1 2 3। अब यसको पालो उहाँ हेर्नु, यता हेर्नु, दिदी यता हेर्नु। दुखेको दुखेको होस् है त।
दुखेको होइन, काठकुटी लाग्ने दुख्ने गर्छ।
यहाँनिर जाउँ, यो पुरै नसाहरू है, कति मेहनत गर्नुपर्छ यो पुरै नसाहरू गिर्खाहरू क्लोजअप गर्नु, जुम हेर्नु, हामी यस्तो गिर्खाहरू पुरै गिर्खा फुटाउनुपर्छ। यसरी हामीले आफ्नो आमालाई भन्दा पनि बढ्ता सेवा गर्छौँ बिरामीलाई। तपाईँहरू आउन सक्नुहुन्छ है। यत्तिको त कोही छोराले आफ्नो आमालाई पनि गर्दैन। यहाँनिर यहाँ अलिक क्लोजमा आउनुहोस्, यो पड्केको आवाज सुन्नुहोस् है, गौरले सुन्नुहोस्। ल